अचम्मको कुरा छ, अस्ट्रेलियामा आज राति 2 नबजेर एकैचोटि 3 बज्ने भएको छ। तपाईँ सही सुन्दै हुनुहुन्छ हो, आज 1 बजेर 59 मिनटपछि एकैचोटि 2 नबजेर 3 बज्ने भएको छ हो। अस्ट्रेलियामा डे लाइट सेभिङ भन्ने गर्छ यसलाई चाहिँ। यहाँको चाहिँ व्यापारिक अवस्था, यहाँको सुरक्षा निकाय, यहाँको वातावरण, मौसमहरू सबैलाई चाहिँ मध्यनजर गरेर यसरी चाहिँ डे लाइट सेभिङ हुने गर्छ। यो चाहिँ अहिले सिडनीको समयअनुसार नेपाल र सिडनीको समय करिब 4 घन्टा 15 मिनटको समय फरक छ भने अब 1 घन्टा बढ्नेछ, किनभने 1 बजेर 2 नबजिसकेपछि 3 बज्दाखेरि 1 घन्टा अटोमेटिक बढ्ने हुन्छ र नेपाल र सिडनीको समय चाहिँ 5 घन्टा 15 मिनट आज रातिबाट चाहिँ हुने भएको छ। र यो चाहिँ आगामी 2026 को अप्रिलको पहिलो आइतबारसम्म यस्तै रहनेछ र त्यसपछि फेरि 1 घन्टा घटेर 4 घन्टा 15 मिनटमै फर्किनेछ। तर आज राति भने तपाईँले सुत्दै हुनुहुन्छ भने 1 घन्टा कम सुत्न पाउने हुनुभएको छ, किनभने चाहिँ 1 बजेर 59 मिनटपछि 2 नबजी एकैचोटि 3 बज्दैछ। तसर्थ चाहिँ आज सुत्दै हुनुहुन्छ भने 1 घन्टा कम सुत्न पाउनुहुन्छ, समयमै सुत्नु होला। अब धेरै घन्टा छैन, मात्र 2 घन्टा छ। तपाईँको चाहिँ 2 भन्दालाई करिब 12 बजिसकेको अवस्था छ र अस्ट्रेलियामा हुनुहुन्छ भने यो सूचना उहाँहरूसम्म पुर्याइदिनुहोस्, जो चाहिँ अहिले सुत्दै हुनुहुन्छ अथवा मोबाइल हेर्दै हुनुहुन्छ उहाँहरूसम्म सक्दो सेयर गरेर पुर्याइदिनु होला। 1 घन्टा पनि धेरै सुत्न पाउनुहुन्छ, काममा चाहिँ हाई हाई आएर चाहिँ सुत्न नसक्ने अवस्था हुनसक्छ। तसर्थ समयमै सुत्नु होला। डे लाइट सेभिङको बारेमा सबैलाई जानकारी दिनुको लागि यो भिडियो सक्दो सेयर पनि गर्नुहोला। अस्ट्रेलियाको सबै ठाउँहरूमा चाहिँ यस्तो नियमहरू लागू हुँदैन, तर अस्ट्रेलियाको 5वटा मुख्य सहरहरूमा चाहिँ यो नियम लागू हुन्छ। भिक्टोरिया राज्य, न्यू साउथ वेल्स राज्य, तास्मेनिया, क्यानबेरा र एडिलेड राज्यहरूमा चाहिँ यस्ता खालका नियमहरू परिवर्तन हुने गर्छन्। त्यसैगरी क्विन्सल्यान्ड, पर्थ र डार्विनमा भने यसरी चाहिँ समय परिवर्तन हुँदैन, जे छ त्यही यथावत स्थितिमा चल्छ। जो चाहिँ सिडनी, मेलबोर्न, एडिलेड, तास्मेनिया, क्यानबेरामा हुनुहुन्छ त्यो साथीहरूलाई यो भिडियो पठाइदिनुहोस् र समयमै सुत्नको लागि एकदमै विनम्रताको साथ अनुरोध गर्नुहोस्। भोलिको दिन खराब हुनसक्छ, निन्द्रा चाहिँ हामीले पुर्याउनुपर्छ, निन्द्रा नपुर्याउँदा अस्वस्थ भइन सक्छ। तसर्थ समयमै सुतौँ, डे लाइट सेभिङ बुझौँ र नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँको धारणा यस विषयमा के रहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अस्ट्रेलिया नेपालको सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको हामीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथीमा विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। डे लाइट सेभिङ जस्ता कुराहरूमा चनाखो पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।